हाम्रो चाहिँ पातलो हुनुको दुब्लो हुनुको फाइदा, सानो हुनुको फाइदा चाहिँ यस्तो छ। हेर्नुहोस् त, ख्वास ख्वास छिरेर यतापट्टि उतापट्टि जाने।
सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। साथै मेरो तर्फबाट सबैलाई गुड मर्निङ। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट बक्समा छोडिदिनु होला। र आज चाहिँ हाम्रो यहाँ तुलसीपुर महोत्सवको लागि तुलसीपुर ठाउँमा ठ्याक्कै यहाँ बसपार्कदेखि घोराईतिर हाम्रो र्याली गइरहेको छ। हजुरहरूलाई म यो भिडियोमा देखाउन्छु। तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै कमेन्ट पनि एउटा छोडिदिनु होला।
यसो हेर्दाखेरि रमाइलो लाग्छ नि होइन गाइस? तपाईँहरूलाई कस्तो लाग्छ? धान धान लगेर होइन, बाजा गाजा सहित ट्याक्क देखाउँदै लामो चौरस्ताको अनि टोलको यो बाटो हुँदै हाम्रो हुनुहुन्छ। हाम्रो चाहिँ यो चाहिँ हाम्रो कोपुरको यहाँ हेर्नुहोस् न, यतातिर चाहिँ यहाँको आमामामामा, के भनौँ र खै, यस्तो रमाइलो देखेर के भनौँ र खै। यता बच्चाहरू थुप्रै छ, तपाईँको यस्तो छ रातभरको आमामामामा, कसैले कसैले ओहो दामी। हेर्नुहोस् हाम्रो नेपाल ज्योतिष परिषद ज्योतिषीगणहरू चाहिँ अगाडि अगाडि आइराख्नु भएको छ। हाम्रो चाहिँ यहाँदेखि तलतिर जान्छ र्याली, अनि बजारभरि दुई तिन राउन्ड हानिसकेर हाम्रो र्याली चाहिँ निस्किन्छ सिधै हाम्रो मेलातर्फ निस्किन्छ हाम्रो र्याली चाहिँ। तपाईँको यो हाम्रो चाहिँ बजारभरि घुम्छ, बल्ल त्यहाँ जान्छन् कि यिनीहरू।
यो के र्याली लगाउने के रमाइलोको लागि मात्रै हो नि, के पाइन्न नि।
के गर्ने, आफ्नो त आफ्नो त्यो टोल संस्था जे जे छ त्यो देखाउने मात्रै हो क्या सोको लागि।
कस्तो
हेर्नुहोस् हाम्रो बस पार्कको बस खाली छ, किन छ तपाईँको त्यो भइसकेको छ, मान्छे चाहिँ एकदम मेलामा गइसकेको छ। त्यही भएर हाम्रो चाहिँ यहाँ पहिला होला किनभने प्रायः जसो मान्छेहरू हाम्रो मेलातिर जान्छ, त्यही भएर बसमा चाहिँ त्यस्तो मान्छे भरिन्न होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने पब्लिक छ आफ्नो मेलाको सम्झममा र्याली लगेर उता जाने त्यसमा सोमा बिजी छ नि त। हेर्नुहोस् कोही कोही मान्छे चाहिँ गएर पनि फर्किन लागिसक्यो। हाम्रो चाहिँ अहिले भर्खर गइरहेका छौँ। कोही चाहिँ यहाँ माथि पनि गेट रहेको थियो भने चाहिँ अहिले हेर मैले अगाडि गेट कस्तो छ, लन्डन ब्रिज। हेर्नुहोस् हाम्रो हिमालहरू यस्तो छ, सेम हिमाल जस्तै गरेर हामी त्यता सेम हिमाल जस्तै गरेर हामी के ओ लन्डन ब्रिज। आमामामा सकिन्छ त।
महोत्सव लाग्यो, खाली बसेको क्यामराम्यानहरू चाहिँ सब यहाँ भरिन्छन् होला, त्यस्तै लागिरहेको छ मलाई चाहिँ होइन। खाली बसेको क्यामराम्यानहरू चाहिँ सब यहाँ भरिन्छन् होला कि, महोत्सव लाग्यो नि त।
सक्नुहुनेछ।
ल गाइजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो छ हाम्रो महोत्सवको तामझाम चाहिँ यस्तो रहेको छ।
सम्भवतः हामी यो समय औपचारिक कार्यक्रमलाई सम्बोधन गरिसकेपछि विविध सांस्कृतिक कार्यक्रमसँग जोडिएर तपाईँहरूसँग प्रत्यक्ष रमाइलो गर्ने समय त बाँकी नै छ।
ट्याक्क हेर्नुहोस्, यतातिर चाहिँ ठुलो पिङ छ, अनि यतातिर चाहिँ स्टेज रहेको छ भने यतातिर होटल लाइनहरू यतातिर छ। अनि यहाँ चाहिँ बसेर हेर्ने व्यक्तिहरूको लागि चाहिँ एकदम बेस्ट गराएको छ।
जय होस्।
यहाँ चाहिँ हाम्रो सानोतिनो आइसक्रिमहरूको यताउताको ट्याक्क ठेलाहरू यताउता सबै छ। अनि हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ट्याक्क लगाएर यो हिमाल जस्तै गराएको यो के होला भन्ने सोचिरहनु भएको होला। तपाईँको चाहिँ यो हिमाल जस्तै देखिने यो होटलहरू त्यहाँनिर छ, त्यस्तै होटलहरू जस्तै होटलहरू गराउनुको लागि चाहिँ तपाईँको यो गराएको हो। अनि उतातिर चाहिँ हाम्रो झुलाको भागहरू, प्रत्येक झुलाको भागहरू छ भने चाहिँ यता तपाईँको यता सचिवालय छ, यता चाहिँ पिङ ठुल्ठुलो पिङहरू छ।
र त्यसै गरी यहाँलाई अर्को जानकारी म व्यक्त गर्न चाहन्छु।
अनि हाम्रो चाहिँ यो लाइन बेड तपाईँको यो सेतो टोपीदेखिको लाइन बेड चाहिँ हाम्रो वरदेखि परसम्म ठुल्ठुलो होटलहरू हुनेछ।
यहाँ दोहोरी गीत प्रतियोगिता हुँदैछ।
र तपाईँको उहाँ चाहिँ हाम्रो सञ्चालन स्टेजहरू, डान्स गर्ने स्टेजहरू चाहिँ त्यो रहेको छ भने चाहिँ तपाईँको त्यो रहेको छ भने चाहिँ यतातिर चाहिँ हाम्रो सचिवालय छ।
प्रथम राशि रु 30,000 सहित दोहोरी गीत प्रतियोगिता आयोजना हुँदैछ।
ल गाइस, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो तुलसीपुर महोत्सवको तामझामहरू, तपाईँहरूलाई कतिको राम्रो लाग्यो तपाईँहरू हेर्नुहोस् है।
यहाँहरूले दोहोरी गाउन सक्नुहुन्छ भने एक पुरुष एक महिला सहित तपाईँहरूले भाग लिन सक्नुहुनेछ, जसको लागि यहाँले प्रेम प्रकाश मल्ल दाईलाई भेट्न सक्नुहुनेछ र प्रत्यक्ष महासचिवज्यूसँग पनि यहाँहरूले जानकारी लिन सक्नुहुनेछ या चाहिँ सचिवालयमा बुझ्न सक्नुहुनेछ।
यहाँ चाहिँ मान्छे अहिले र्यालीको मान्छेहरू भरिनेछ, एकछिनपछि टन्नै मान्छेहरू भरिनेछ। र्याली आयो भने चाहिँ तपाईँको यो सब यो हरियो यो म्याटहरू बिछाएको छ, यो सबै तपाईँको र्यालीको मान्छेहरूले भर्नेछ।
त्यसै गरी
अहिले तपाईँ हेर्नुहुनेछ एकछिनपछि हजुरको म देखाउँछु तपाईँहरूलाई।
एकल लोक मतलब त्यसै गरी वक्तृत्व कला प्रतियोगिता जसको
ल हजुरलाई कस्तो लाग्यो त मिस मेला?
धेरै राम्रो लाग्यो।
प्रथम पुरस्कार रु 10,000 रहेको छ।
हो, मान्छे कतिको छ आउँछ जस्तो लाग्छ त? पोहोर सालभन्दा धेरै आउँछ कि यसरी अलिक कम आउँछ?
यहाँहरूले यो चिजलाई पनि भिजिट गर्न सक्नुहुनेछ।
पोहोर सालको भन्दा धेरै आउनुहुन्छ जस्तो लागिरहेछ।
यो जानकारी यहाँहरूलाई घोषणा गर्न चाहन्छु।
ए अनि यो टोपी चाहिँ के को त, यो के को स्पेसल हो, क्रिसमसको कि हिन्दूको हो?
दोहोरी गीत प्रतियोगिता, लोक नृत्य प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता लगायत थुप्रै विधामा यहाँ आयोजना गरिएका
यो चाहिँ हाम्रो क्रिसमसको, क्रिसमसको, तर पनि अब यो के भन्छन्, अब हाम्रो परमेश्वरको जन्म भएको छ नि, त्यही भएर लगाएको।
प्रतियोगी भाइ बहिनीहरूलाई पनि म यहाँ आफ्नो योग्य अनि दक्ष क्षमता अनुसारका सबै प्रस्तुतिमा
ए अनि क्रिस्चियनहरूले चाहिँ यस्तो मेलामा आउन मिल्छ र क्रिस्चियनहरू पनि?
रमाइलो गर्न मिल्छ, रमाइलो गर्न आउनु मिल्छ त।
आफ्नो प्रस्तुतिका लागि नाम टिपाउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
के अरे आज मेलाको सुरुको दिन, उद्घाटनको दिन, त्यही भएर हाम्रो के र्याली पनि लिएर आएको छौँ मेला।
र हामीलाई इन्टरनेट पार्टनर भएर साथ दिने नियोलिङ, जसको म्यानेजिङ डिरेक्टर आदरणीय सुमन केसी दाईलाई
ए हजुरको चाहिँ यो र्याली आएको छ है?
हजुर
हजुरको चाहिँ र्याली आएको छ यो महोत्सवमा?
मैले देखिराखेको छु। नियोलिङ अलि छिटो जोडिदिनु पर्ने दाई, अलिकति ढिलो ढिलो भयो है।
हजुर, आउनु लागेको छ हाम्रो र्याली पनि। हामी पनि परमेश्वरको महिमा गर्न चाहन्छौँ
ए अनि ए ए
इन्टरनेट मजाले नेट चलाउन सकिन्छ।
यस ठाउँमा पनि।
त्यसै
हाम्रो
ए अनि
गरी हामीलाई नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा दाङले
परमेश्वरलाई, हाम्रो परमेश्वर पितालाई चिनाउन चाहन्छौँ यस ठाउँ।
ए अनि हजुरलाई चाहिँ के भन्न चाहनुहुन्छ मेलाको बारेमा?
ब्लड डोनेसन प्रोग्राम राखेको छ। महोत्सव अवधिभर तपाईँहरूले जस जसलाई ब्लड डोनेसन गर्न मन छ यो सचिवालयदेखि जस्ट सठीको पछिको भवन चाहिँ रेड क्रस सोसाइटीको रहेको छ।
मेलाको बारेमा आउनुहोस्, राम्रो छ, पहिलाको भन्दा धेरै राम्रो छ। सबैजना आउनुहोस्, रमाइलो गर्नुहोस्। घुम्ने ठाउँ पिङहरू छ, हेर्नु नि चारैतिर कति राम्रो छ, आउन सक्नुहुन्छ हजुरहरू पनि।
यो जानकारी गराउन चाहन्छु। र हाम्रो कलश यात्रालाई हामी स्वागत गर्न एकदमै हतार गरिराखेका छौँ।
ए यो चाहिँ कहाँ छ हाम्रो मेला लाग्ने ठाउँ चाहिँ कहाँ हो अरे?
यो मेला लाग्ने ठाउँ भनेको यो तुलसीपुर, यता मोतीपुर साइड जाने साइडपट्टि हात्तीगौवा नै,
यो आज शुक्रबारको दिन, यो पौष 4 गते आज शुक्रबारको दिनलाई हामी अझ धेरै सुन्दर
हात्तीगौवा चोक भन्नुभयो? ए
हात्तीगौवा चोक नेर पर्छ।
तरिकाले र विविध रूपले यो महोत्सव को आउनु भएको छ भनेर
सबैजना आउनुहोस्, आनन्द लाग्नुहोस्, रमाउनुहोस्,
म पूर्व उद्घोष गर्दिनँ।
घुम्नुहोस् जानुहोस् होइन?
घुम्नुहोस्, जानुहोस्, आफूलाई मन लागेको कुराहरू खानुहोस्, मन लागेको कुराहरू सामान किनेर जानु।
हाम्रो महासचिवज्यूले यो सबै कुरा जानकारी गराउनुहुनेछ। म चाहिँ भोलि आउने कलाकारको हुनुहुन्छ, औपचारिक पछि जोड्नेछु।
ओहो हाम्रो सानो हिरो चाहिँ यहाँ छ।
यो जानकारी यहाँलाई गराउन चाहन्छु र यहाँलाई थप जानकारीको लागि महोत्सव सम्बन्धी थप जानकारीको लागि सचिवालयमा सम्पर्क गरिदिनु होला।
मेला कस्तो छ स्वयं? ठुलो छ नि? अहिले पिङमा चढ्ने कि नै? पिङमा चढ्ने कि होइन?
धन्यवाद।
अहिले मम्मीलाई भन्ने चढौँला है, है पिङमा चढ्ने अहिले। ल गाइजहरू तपाईँहरूलाई कस्तो लाग्यो मेला यताउता? अनि अहिले एकछिन पछि पनि हजुरको यहाँ भिडभाड कतिको हुन्छ तपाईँहरूलाई म यो देखाउने नै छु है।
ठिक छ,
अझै पनि अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँ परतिर उहाँ चाहिँ मान्छेहरू बसिसक्नु भएको छ।
गराएन,
अहिले चाहिँ आधा उधा मान्छेहरू हेर्नुहोस् बस्दै आउने म्याट हो यो चाहिँ ठुलो र्यालीको लागि स्पेसल बनाएको यो बसेर हेर्नको लागि यो म्याटहरू।
गराउनु पर्ने
तपाईँको पोहोर साल पहोर सालभन्दा नेक्स्ट लेभल छ हाम्रो चाहिँ यो सालको महोत्सव चाहिँ।
सुनिल, ठिक छ, अहिले भोलि गर, साँझ गरौँ।
डिजाइनहरू हाम्रो घरेलु उद्योगले, नेपाल घरेलु तथा साना उद्योगले लगाएको छ यो चाहिँ महोत्सव हाम्रो।
ओके राइट, हाम्रो कलश यात्रा नजिक आएको जानकारी मैले पाइसकेको छु।
अनि हाम्रो ह्यान्डसम बाबु चाहिँ यहाँ बस्नुभएको छ।
सम्भवतः तपाईँ सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूले हाम्रो कलश नजिकै आइसकेपछि तपाईँहरू उभिएर नै सम्बोधन गर्ने।
ल के छ बाबु, यो तिम्रो गाडी हो? कसको हो त? ल हेर्नुहोस् दर्शकबिनहरू, यहाँ चाहिँ यस्तो सुन्दरीहरूको फोटो सहितको यहाँ फिस टनल छ भनेर देखाएको छ। ल हेर्नुहोस् त चिटिक्क परेको। आमामामामामा, हाम्रो चाहिँ पातलो हुनुको दुब्लो हुनुको फाइदा, सानो हुनुको फाइदा चाहिँ यस्तो छ। हेर्नुहोस् त ख्वास ख्वास छिरेर यतापट्टि उतापट्टि जाने। खै खै स्वयं छिर्नुहोस् त यता। ए हेर त, सकिन्छ त? सकिन्न। सक्छ कसैले? सक्दैन, सक्दैन। गाइजहरू यहाँ चाहिँ हाम्रो तपाईँको ट्याक्क लगाएर हाम्रो चाहिँ र्यालीहरू आइरहेका छन् यतातिर। अनि हेर्न सक्नुहुन्छ त्यहाँ परसम्म हाम्रो चाहिँ र्यालीको झुल आइरहेको छ भनेपछि यहाँ चाहिँ भरिन आँट्यो सबैको। हजुरको यो र्याली चाहिँ हजुरको परैसम्म छ। यो र्याली चाहिँ हेर्नुहोस् त, ल हेर्नुहोस् न यस्तो राम्रो। हाम्रो चाहिँ यो गाउँठाउँ जस्तो पनि हाम्रो यो बजार एरिया पनि पर्यो, त्यही कारणले पनि यहाँ धेरै बस्तीहरू रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ त्यहाँ पार्टी गइरहेको छ। हाम्रो यो के कुन सशस्त्र हो कि के को टिम होला। हाम्रो त्यो लाइनदेखि स्कुलको बच्चाहरू त्यहाँ देखाइरहेको छ। मगर समूह यतादेखि कराटेको समूह, तपाईँको प्रत्येक समूह यहाँदेखि आइरहेको छ कि तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ओ यसलाई के भन्छ नि, यसलाई यो
यो शान्ति
शान्तिको प्रतीक।
बल्ल हामी गएर बाबा।
तिमीहरू जाऊ, म उता पर गएर आउँछु, बन्द गर।
सो हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो हजुरहरू भन्न सक्नुहुन्छ। अनि हाम्रो दिउँसो चाहिँ गर्मी हुने भयो, अब पुस माघको जाडो होइन, यो अब पुस माघको महिना होइन, अब यस्तै छ। ल हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हजुरहरूले लाइक, कमेन्ट र सेयर एन्ड एउटा मिठो कमेन्ट पनि गर्नुहोला। हजुरहरूलाई के कुरा राम्रो लाग्यो के कुरा राम्रो लागेन भनेर हजुरहरूले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ल यसपछि भेट्नेछौँ ल अर्को भिडियोमा है त।